अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत वर्ष ई पासपोर्ट खरिद प्रक्रियामा अनियमितता भएको आशंकामा अनुसन्धानलाई तीव्रता दिएको छ। सोही क्रममा अनुसन्धान अधिकृतको टोलीले बुधबार बुढानीलकण्ठ स्थित देउवा निवासमा भग्नावशेषमै पुगेर तत्कालीन परराष्ट्र मन्त्री आरजु राणालाई बयानका लागि हाजिर हुनु भन्दै म्याद तामेल गरेको छ। बयानका लागि आउनुपर्ने व्यक्ति नआएमा उसको स्थायी ठेगानामा कानुनी प्रक्रिया अनुसार म्याद तामेल गर्ने व्यवस्था अनुसार अनुसन्धान टोली बुढानीलकण्ठ पुगेको हो। बुढानीलकण्ठ नगरपालिका 2 का वडा अध्यक्ष राजेन्द्र श्रेष्ठका अनुसार देउवा निवास परिसर पुगेको अनुसन्धान टोलीले परिवारका सदस्य कोही नभेटेपछि देउवाका स्वकीय सचिव भानु देउवालाई फोन गरेर म्याद तामेल भएको जानकारी गराएको छ। पासपोर्ट काण्ड के हो? 2081 मङ्सिरमा राहदानी विभागले 5 वर्षका लागि 64 लाख थान ई पासपोर्ट खरिद गर्न 1.5 महिनाको समयसीमा तोकेर टेन्डर आह्वान गरेको थियो। त्यति बेलै केही निश्चित कम्पनीहरूलाई मात्रै सहज हुने गरी टेन्डरमा शर्तहरू राखिएको भन्दै यो विषय विवादमा परेको थियो। राहदानी आपूर्तिको काम गर्दै आएको कम्पनी आईडी मियालाई मिल्ने गरी शर्तहरू राखिएको भन्दै अन्य कम्पनीहरूले विरोध गरेका थिए भने उनीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सार्वजनिक खरिद अनुगमनको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित राज्य व्यवस्था तथा सुशासन समितिमा समेत उजुरी गरेका थिए। यसको टेन्डर प्रक्रिया अघि बढ्न साथ तत्कालीन परराष्ट्र मन्त्री आरजु राणा, उनका छोरा जयवीर, एमाले निकट मानिएका व्यवसायी मनिन्द्र राज मल्ल, राष्ट्रपतिका तत्कालीन राजनीतिक सल्लाहकार तथा हालका राष्ट्रिय सभा सदस्य सुनिल थापा, उनका छोरा सिद्धार्थ थापा सहित परराष्ट्र मन्त्रालयकै उच्च अधिकारी लगायतको मिलेमतोमा अनियमितता गरी राहदानी विभागले दुई प्याकेजमा 6 अर्ब 11 करोड र 1 अर्ब 55 करोड रुपैयाँमा पासपोर्टको ठेक्का म्युल बयर र भेरिडोजलाई दिएको थियो। त्यतिबेला यो रेटभन्दा 28 करोड 95 लाख रुपैयाँ कममा प्रस्ताव गरेको अर्को कम्पनी आईडी मियाको दावी थियो। त्यतिबेला अख्तियारमा परेको उजुरीमा तत्कालीन परराष्ट्र मन्त्री राणा लगायतको हस्तक्षेपमा बढी मूल्यमा दुई जर्मनी कम्पनी म्युल बावर आईडी सर्भिस र भेरिडोजलाई ठेक्का दिइएको हो। यी दुई कम्पनीका नेपाल प्रतिनिधि मध्ये मनेन्द्र मल्ल एमाले र सिद्धार्थ थापा कंग्रेस निकट भएकाले आरजूको प्रत्यक्ष संलग्नता नदेखिए पनि यति ठूलो हिनामिना राजनीतिक संरक्षण बिना कर्मचारी तहबाटै सम्भव देखिँदैन। त्यसैले पनि यो प्रकरणमा आरजुलाई समेत बयानमा बोलाउन लागि हो। एमाले र कंग्रेस गठबन्धनको सरकारकै पालामा यो ठेक्का दिइएका कारण पनि यो प्रकरणमा दुवै दलको संलग्नताको आशंका गरिँदै आएको छ। अख्तियारले के के गर्दैछ? यो काण्डमा संलग्न रहेको अभियोगमा अख्तियारले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याललाई पक्राउ गरेको छ भने केही उच्च पदस्थ सरकारी अधिकारीहरू समेतलाई अख्तियारले निगरानीमा राखेको छ। अख्तियारले महानिर्देशक अर्याल बाहेक निर्देशक सुनिल कुमार केसी, नमस्ते ग्लोबल कम प्रालीका प्रमुख कार्यकारी अधिकृत मनिन्द्र राज मल्ल र राहदानी विभागका तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्यलाई समेत पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। सहसचिव मुकेश रेग्मी, निर्देशकहरू सोमेश थापा, ध्रुव तिवारी, कम्प्युटर इन्जिनियर सुभाष ढकाल लगायतसँग समेत बयान लिइरहेको छ भने पक्राउ गरिनुपर्ने कतिपय फरार छन्। भेरिडोजका नेपाली प्रतिनिधि सिद्धार्थ थापा भने नाटकीय रूपमा फरार भएका छन्। सोधपुछका लागि अख्तियारमा बोलाइएका सिद्धार्थ पक्राउ पर्नुपर्ने समयमा गायब भएका हुन्। कंग्रेस नेता सुनिल थापा र पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका नाति सिद्धार्थलाई पक्राउ गर्न अख्तियारले पत्रचार गरेको छ। पारिवारिक कारण देखाउँदै फरार भएका थापा स्थलमार्ग हुँदै देश बाहिर पुगेको आशंका गरिएको छ। देउवा पुत्र पनि शंकाको घेरामा। यी पासपोर्ट काण्डमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पुत्र पनि शंकाको घेरामा छन्। पासपोर्ट छपाई सम्बन्धी आह्वान भएदेखि नै जयवीर यो प्रकरणमा संलग्न देखिएका छन्। 32 पुतली स्थित होटल द्वारिकाजमा भएका विभिन्न बैठक र छलफलको सूत्रधार जयवीरलाई मानिएको छ। जयवीर र हाल फरार रहेका सिद्धार्थ थापाबीच निकट सम्बन्ध देखिन्छ। प्रधानमन्त्रीको सक्रियता। गत वर्ष नै उजुरी परे पनि यो काण्डमा अख्तियारले खासै चासो देखाएको थिएन, तर प्रधानमन्त्री बालेन्द्र शाहले नै यसमा चासो देखाएपछि अख्तियार तातिएको हो। अख्तियारले एक हप्ताभित्रै अनुसन्धान टुङ्ग्याउने गरी काम भइरहेको बताएको छ। अर्को सातासम्म यो मुद्दाको टुङ्गो लाग्ने पनि बुझिएको छ।